दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेपाली कांग्रेसका नेता जगदिश्वरनरसिंह केसी हुनुहुन्छ र उहाँसँग हामी मुलुकको राजनीतिक परिस्थिति र कांग्रेसको भूमिकाका सम्बन्धमा छलफल गर्न गएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केही महिना यतादेखि ओलीलाई हटाउने र वैकल्पिक सरकार निर्माणको निम्ति अभ्यासहरू भइरहेको हामी देखिरहेका थियौँ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल ढोकैमा आएको थियो सत्ता सञ्चालनको अवसर, तर नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने त्यो अवसर किन गुमायो अथवा किन रुचि देखाएन? यो कांग्रेस कहाँ चुक्यो? मेरो प्रारम्भमा यो प्रश्न छ तपाईँलाई।
होइन, यो कांग्रेसको ढोकैमा आएको भन्ने जुन प्रश्न छ नि, कुरा के हो भने सबभन्दा पहिले त संसद विघटनैबाट सुरु गरौँ। संसद विघटन भयो, सर्वोच्च अदालत स्वतन्त्र न्यायालयले संसदलाई पुनर्जीवित गरेको दिए। पुनर्जीवित गरिसकेपछिको जुन संसदभित्रको गणितीय हिसाब छ, अब हरेकले प्रश्न सोध्ने यता यता कता के आउँछ भने कांग्रेसको हात मुखै आइसकेको थियो सरकार बनाउने, किन नबना भनेर। अब एकातिर केपी शर्मा ओली प्रधानमन्त्री उहाँ रहनु भएको छ, हुनुहुन्छ, उहाँले संसद विघटन गर्नुभयो, असंवैधानिक कदम चाल्नुभयो, सर्वोच्च अदालतले असंवैधानिकै हो भन्यो, असंवैधानिक हो भनेर संसद पुनर्बहाली गरिसकेपछि उहाँले राजीनामा दिएर आएको भए बाटो खुला हो। त्यो बेलामा कसैले पनि सरकार बनाउन नसक्दा नेपाली कांग्रेस प्रतिपक्ष वैकल्पिक सरकार हो, ऊ जहिले पनि प्रतिपक्ष वैकल्पिक सरकार हो, उसले सरकार निर्माण गर्नुको लागि अन्य राजनीतिक दलहरूसँग सहमति गर्ने र द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय वार्ता गर्ने, छलफल गर्ने र सरकार निर्माणको लागि अगाडि बढ्ने हो। तर प्रधानमन्त्रीले असंवैधानिक कदम चल्नुभयो, उहाँले संसद पुनर्बहाली भयो, राजीनामा गर्नु भएन, उहाँ यथास्थानमा हुनुहुन्छ। नेकपा एमाले माओवादी अर्कोतिर छुट्टै बसिरहेछ, उसले सरकारसँगको विश्वासको मत हाम्रो फिर्ता ल्याएको छैन है, ल्याएको छैन, हामी लिँदैनौँ अहिले भनेको अवस्था छ। एमाले आफै छ भनेपछि विश्वासको मत फिर्ता नलिने ऊ एकातिर छँदैछ माओवादी, सरकार चलिरहेछ। अनि नेपाली कांग्रेसले चाहिँ कहाँ चाहिँ कुन गणितीय हिसाबले सरकार निर्माण गर्न जाने के? यो मान्छेले बाहिरी जसरी भनिरहनु भएको छ, बोलिरहनु भएको छ, त्यो होइन हो। केपी शर्मा ओलीले नैतिक दृष्टिकोणले त्यो बेलामा राजीनामा दिनुभयो, बाटो खुला भयो, अब सरकार निर्माण गर्न पर्यो। अनि दलहरूसँग सहमति सहकार्य गर्न पर्दाखेरि अनि कुन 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 दलसँग मिलेर जाने, अथवा नेपाली कांग्रेसकै नेतृत्वमा गर्ने कि अरू कुनै राजनीतिक दललाई हामीले समर्थन गर्ने कि भन्ने कुराको खोजी हुन्थ्यो कि।
यहाँ कांग्रेसको आन्तरिक समस्या देखिएको छ।
तर त्यो परिस्थिति होइन
समस्या देखिएको कांग्रेसको भित्री राजनीतिमा हो। शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीचको तुस अझै मेटिएको छैन। हिजोसम्म सरकारमा जानु हुँदैन भन्ने रामचन्द्र पौडेल हिजो मात्रै महामन्त्रीहरूलाई बोलाएर उहाँले भेला गर्नुभएको छ। आज पदाधिकारी बैठक छ। अब उहाँलाई सरकारमा नगई भएन। अस्ति न शेरबहादुर देउवालाई उहाँले ल पहल गर्नुहोस् भनेर भन्नुभएको थियो। देउवा मौन हुनुहुन्छ। कांग्रेसभित्रको अन्तरसङ्घर्ष, कांग्रेसभित्रको पौडेल खेमा र देउवा खेमा बीचको लडाइँका कारण कांग्रेसले पहल गर्न नसकेका हो। पक्का कुरा, खाँटी कुरा र भित्री कुरो यही नै हो।
होइन
जहाँसम्म तपाईँले चाहिँ माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन, हाम्रो गणित पुग्दैन भन्ने कुरा छ। कांग्रेस जस्तो चतुर खेलाडीलाई सिकाउनुपर्छ। प्रचण्डहरू चाहिँ ढोकैमा पुगेका होइनन्। कांग्रेसको अन्तर सङ्घर्षको जो भित्री कथा छ, जो भित्री चाहिँ उनीहरूको प्रतिस्पर्धा छ, त्यो चाहिँ किन सङ्लिन सक्दैन?
होइन, यो त्यसै भित्री कथा र बाहिर कथा होइन। कांग्रेसको जे छ स्पष्ट छ। हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले कुन बेलामा सरकारमा नजाने जानुहुन्न भनेको हो भने केपी शर्मा ओलीलाई नै नेपाली कांग्रेसले समर्थन गर्ने, उनैको सरकारमा नेपाली कांग्रेसले पनि जाने कुरोको चाहिँ उहाँले विरोध गर्नुभयो हो। नेपाली कांग्रेसले नै नेतृत्व गर्ने हो भने उहाँले स्वाभाविक रूपमा पार्टी सभापतिलाई तपाईँ अघि बढ्नुहोस्, तपाईँको नेतृत्वमा नेपाली कांग्रेसको नेतृत्वमा नै हुने हो भने जानु जाउँ। अब केपी शर्मा ओलीलाई चाहिँ नेपाली कांग्रेसले समर्थन गर्नुहुन्न, किन हुन्न भने जुन मान्छेले असंवैधानिक कदम चाल्यो, असंवैधानिक ढङ्गले संसद विघटन गर्यो, त्यो संसद पुनर्बहाली भयो, नैतिक दृष्टिकोणले फेरि त्यसैलाई समर्थन गरेर जानु हुँदैन नेपाली कांग्रेसले। जुन पार्टीले विधि र कानुनी राज्यको लागि लड्यो, विधि र कानुन कुरा तोड्ने केपी शर्मा ओलीलाई समर्थन गर्नुहुन्न भनेको हो रामचन्द्र पौडेल, जो हाम्रो वरिष्ठ नेताज्यूले।
तर उहाँले नै फेरि पार्टी सभापतिलाई तपाईँ आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने परिस्थिति निर्माण गर्ने हो भने अघि बढ्नुहोस्, यसमा हाम्रो साथ सहयोग छ। अब त्यसले गर्दा काङ्ग्रेसमा कुनै तुस भएन, तुस देखिएन।
त्यो भनाइ ढिलो आयो, त्यो भनाइ ढिलो आएको रामचन्द्र पौडेलज्यूको त्यो भनाइ ढिलो आएको। पछि चाहिँ उहाँहरू सबैको बैठक बसेर सभापति देउवालाई त्यो आग्रह गरियो, त्यो भनाइ ढिलो आयो। त्योभन्दा अगाडि त हामी 5 वर्षमा विपक्षी दलका रूपमा बस्ने हो, विपक्षीको कुर्सीमा बस्ने हो, हामीलाई त जनताले त्यो म्यान्डेटै दिएका हुनन् भन्ने भाषा यो थियो। अहिले के छटपटी भएर काङ्ग्रेसलाई सत्ता चाहियो, काङ्ग्रेसको अझ पौडेल खेमालाई सत्ता चाहियो?
होइन, सत्ता चाहिएको भन्दा पनि कुरा के हो भने नेपाली कङ्ग्रेसलाई जनादेश 5 वर्षको लागि प्रतिपक्ष हो, तर बाटैमै 3 वर्षभित्रमै उहाँहरूलाई 2/3 बहुमतको छेउमा पुर्याएको नेपालका कम्युनिस्ट पार्टीहरूले सत्ता थाम्न सकेनन्, सरकार थाम्न सकेनन्, सरकार चलाउन सकेनन् भन्ने परिस्थिति आयो भने नेपाली कांग्रेस हामी 5 वर्षलाई प्रतिपक्षमा हौँ, हामी बाहिर हटेर बस्छौँ होइन। त्यो बेलामा पार्टीले, नेपाली कङ्ग्रेसले देशलाई एउटा गतिमा लानको लागि पछि हट्ने कुरो पनि छैन। प्रतिपक्ष जहिले पनि वैकल्पिक सरकार हो भनेर मैले अहिले पनि भनिसकेँ। त्यसले गर्दाखेरि ढिलो होइन। जुन बेलामा केपी शर्मा ओलीकै सरकारलाई समर्थन गर्ने कुरो हाम्रो नेतृत्वबाट यता कता आएको अवस्थामा हामीले पनि भन्यौँ केपी शर्मा ओलीलाई कुनै पनि हालतमा नेपाली कङ्ग्रेसले समर्थन गरेर जानुहुन्न, उसको विकल्पमा वैकल्पिक अर्को सरकार निर्माण गर्नुपर्छ। त्यसका लागि नेपाली कङ्ग्रेसको नेतृत्व हुन सक्यो त्योभन्दा सबभन्दा राम्रो, नसके पनि अरू विकल्प चाहिँ मा जानुपर्छ, यही सरकारलाई कन्टिन्यू समर्थन गर्नुहुन्न भन्ने कुरो वरिष्ठ नेता लगायत हामीले पनि भनेका हौँ त्यो बेला।
यहाँ आश्चर्यजनक पक्ष के छ भने तपाईँहरू रामचन्द्र पौडेल समूहको एउटा टिमले शेरबहादुर देउवालाई मात्रै प्रेसर दिने, केपी ओलीलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुहोस् भनेर रामचन्द्र पौडेल लगायतहरूको समूहबाट त्यो किसिमको आवाज चर्को रूपमा आएको छैन। जहाँसम्म ओलीको विकल्पमा सरकार बनाउने भन्ने कुरा हो, प्रचण्डसँग कहिले वार्ता गर्नुभयो रामचन्द्र पौडेलले, जनता समाजवादी पार्टीसँग कहिले वार्ता गर्नुभयो? त्यो बुढानीकण्ठको आफ्नै सभापतिको घाँटी न्याक्या न केही, घाँटी न्याक्या न केही, तपाईँहरूको कहिले हुन्छ एकता?
होइन, हेर्नुहोस्, वार्ता वरिष्ठ एउटा चिज के हो, पार्टीमा पार्टीको नेतृत्वले जिम्मा के दिनु पर्यो भने ल रामचन्द्रजी तपाईँले माओवादीसँग वार्ता गर्नुहोस्, मधेसका राजनीतिक दलसँग वार्ता गर्नुहोस्, अरू अन्य राजनीतिक दलसँग वार्ता गर्नुहोस्। किनभने पार्टीमा पार्टीको नेतृत्वले वार्ता गर्ने जिम्मेवारी नदिकन बिचा सडकमा बिचको मान्छेले वार्ता गरेर त्यो वार्ता निष्कर्षमा पुर्याउने र त्यो सार्थक बनाउने कुरो त सम्भव कति होला। त्यसकारण के हो भने मलाई पार्टीले कुनै काम जिम्मा दियो अथवा मेरो पार्टीको महामन्त्रीलाई जिम्मा दिनुभयो पार्टी सभापतिले, वरिष्ठ नेतालाई जिम्मा दिनुहोला, उपसभापतिलाई जिम्मा दिनुहोला, उहाँले अनि जिम्माका आधारमा ल पार्टीको तर्फबाट कुन कुन पार्टीसँग वार्ता गर्ने एउटा कमिटी होला, त्यो कमिटीले गरेको वार्ता चाहिँ द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता होला, त्यो वार्ताको निष्कर्ष निस्केला, त्यसपछि नै अनि अगाडि बढ्ने हो। अब एको वरिष्ठ नेतालाई वार्ता गरेन भन्न त मिलेन
एउटा कुरा स्मरण गराउँ, जतिखेर संसद विघटन भएको थियो, संसद विघटन हुँदा तपाईँहरूको छुट्टा छुट्टै आन्दोलन थियो, माओवादी केन्द्रको छुट्टै, काङ्ग्रेसको छुट्टै, जसपाहरूको छुट्टै आन्दोलन थियो। त्यो बीचमा रामचन्द्र पौडेलले सभापतिलाई समेत जानकारी नदिएर प्रचण्ड र माधव नेपालसँग छलफल गर्नुभएको छ।
हो। यही त्यो बेलामा सुरुमा जसरी जसपा र माओवादीसँग वार्ता अलिकति अगाडि बढाउनु भयो, त्यो वार्तामा पनि हेर्नुहोस् त्यो बेला आन्दोलन मिलेर गऱ्यौँ भनेर माओवादी पक्षले, प्रचण्ड पक्षले, माधव कुमार पक्षले नेपाली कङ्ग्रेसमा भने हो। हामीले नै के भने हो भने आन्दोलन गर्ने हो भने नेपाली कांग्रेस आफ्नो मात्रै झन्डा लिएर सडकमा जान्छ, जनताको बिचमा जान्छ, यो कम्युनिस्टहरूको झन्डासँग मिलेर जाँदैन। किनभने काम गर्ने सँगै सँगै काम गर्यो, मिलेर गयो, अनि अलिकति सहज परिस्थिति आएपछि भ्याउदो उफ्रिने अवस्थाका कम्युनिस्टहरूसँग मिल्नुभन्दा वडा तहसम्म काङ्ग्रेस आन्दोलनमा जानुपर्छ, त्यो आन्दोलन एकल ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्छेमध्ये म पनि एकजना हुँ। त्यसकारण अब अहिले त्यो बेलामा केही वार्ता भयो, त्यो सडकमा विवादास्पद कुरा आयो। पछि यसरी हाम्रै पार्टीभित्र पनि पार्टी सभापति केपी ओलीसँग मिल्न लाग्यो, वरिष्ठ नेता चाहिँ प्रचण्ड माधव कुमारसँग मिल्न लाग्यो। कोही एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दलको नेताहरूसँग बसेर छलफल कुनै विषयमा गर्दाखेरि सडकमा नेगेटिभ प्रचार आउँछ। त्यसले गर्दा जस जताबाट पनि छैन वार्ता। अहिले तपाईँले भने जस्तो रामचन्द्र पौडेलले किन वार्ता गर्नु भएन भन्नुभयो, वार्ता गयो किन वार्ता गर्नुभयो पार्टीको अनुमति नलिकन भन्ने आउँछ। ल वार्ता गऱ्यौँ भन्यो भने किन गर्नु नगर्दा किन गर्नु भएन भन्ने आउँछ। त्यसकारण यो स्वाभाविक हो, प्रक्रिया हो।
आफ्नो राजनीतिक भविष्यको सुरक्षाका लागि, आफ्नो राजनीतिक भविष्यको सुनिश्चितताका लागि जोसँग पनि मिटिङ गरिदिने, जोसँग पनि अपारदर्शी सम्झौताहरू गरिदिने। सुनियो नि, रामचन्द्र पौडेललाई पनि राष्ट्रपति बनाउला, प्रधानमन्त्री बनाउला भनेर प्रचण्डहरूले ओट्स दिएको कुरा सुनियो। त्यसपछि काङ्ग्रेसभित्रको राजनीति धमिलिएको हो कि होइन?
होइन होइन, सुन्नुहोस्, राष्ट्रपति कसैले बनाउला भनेर हाम्रो वरिष्ठ नेता पछि लाग्नु भएको छैन।
देउबा र पौडेलका बिचमा थप तुस पैदा भएको हो कि होइन?
किन लाग्नु भएको छैन भने राष्ट्रपतिलाई अहिले भइरहेको राष्ट्रपति हटाउन दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत पुर्याउनलाई अहिले भएको केपी शर्मा ओलीसँग भएको सांसद गणितीय हिसाबले सांसद र बाँकी सबै एकातिर हुँदा नि राष्ट्रपतिलाई हटाउन सकिँदैन। त्यो कुरो मेरो नेता वरिष्ठ नेताले बुझ्नु भएको छ। त्यो कसैले राष्ट्रपति बनाउँछु, कसैले के बनाउँछु भनेर पछि लाग्ने मान्छे होइन कि उहाँको इतिहास भनेर चाहिँ 50औं वर्ष 60औं वर्षको यत्रो यो पार्टीभित्र खाएर आएको काङ्ग्रेसको चुर रूपमा गर्नुभएको मान्छे हो।
तत्कालको लागि होइन, 2-3 वर्षपछि नयाँ निर्वाचनपछिको परिस्थितिको कुरा गरेँ मैले।
त्यो भावनाले भोलि राष्ट्रपति त काङ्ग्रेस बहुमत ल्याउँदाखेरि प्रचण्डले बनाउनु पर्छ, केपी ओलीले कसैलाई बनाउनु पर्छ। काङ्ग्रेस निर्वाचनमा जनता बिचमा जान्छ, आफ्नै शक्तिले राष्ट्रपति बन्ला, प्रधानमन्त्री बन्ला, सभामुख बन्ला। हामी कसैको आशा र भरोसामा छैनौँ। काङ्ग्रेससँग अरूले आशा गर्ने हो, अरूले भरोसा गर्ने हो,
होइन, प्रचण्डको प्रभावमा रामचन्द्र पौडेल समूह परेछ होइन भने ओली बाहेकको समीकरण किन चाहियो?
होइन। त्यो
ओलीसँग समीकरण किन बन्न नसक्ने?
सुन्नुहोस्, ओलीसँग समीकरण बन्न नसक्ने भनेर चाहिँ के हो भने ओलीले जुन बेला संसद विघटन गरे, नेपालको संविधानको धारा 76 अनुसार चारौँ तहको चारौँ नम्बरको प्रधानमन्त्रीले मात्रै विशेष अधिकार प्रयोग गर्ने र संसद विघटन गर्न पाउने अधिकार छ। र संविधान निर्माण मध्येको मस्यौदा समितिको एउटा सदस्य म पनि हुँ कि कुनै पनि हालतमा एउटा प्रधानमन्त्रीले आफ्नो लहरमा सनकमा संसद विघटन गर्न नसकोस्, जनताको जनप्रतिनिधिमूलक संस्था विघटन गर्न नसकोस् भन्ने लक्ष्य, मर्म, भावना संविधानको थियो। उनले त्यो भावनालाई मिचेर कुल्चेर संविधानलाई ध्वस्त बनाउने षड्यन्त्र गरे, प्रतिगमनको बाटो गए केपी शर्मा ओली। त्यो प्रतिगमनको बाटो जाने व्यक्तिसँग, समूहसँग मिल्नु हुन्न। यो अहिले पनि म तपाईँको बिचमा भन्दा नि हुन्न भन्छु। मेरो पार्टीको सभापतिज्यूलाई हामीले हुन्न भन्यौँ, वरिष्ठ नेतालाई भन्यौँ, र त्यही कुरो मेरो वरिष्ठ नेताले पनि भन्नुभयो।
राजनीतिक रूपमा यस्तो दुश्मनी साधेर हुन्छ? थाई मित्र र थाई दुश्मन त हुँदैन भनिन्छ नि राजनीतिमा।
दुश्मन ए होइन, तपाईँले भने जस्तो कृष्णजी, राजनीतिमा स्थायी दुश्मन र स्थायी मित्र हुँदैन। आज मित्र छ भोलि दुश्मन, हिजो दुश्मन थियो भोलि मित्र हुनसक्छ, त्यो स्वाभाविक हो। तर केपी शर्मा ओलीले एकचोटि प्रधान सरकारबाट हटेर नैतिक दृष्टिकोणले उहाँले राजीनामा भोलिपल्ट संसद पुनर्बहाली हुँदासाथ दिएको भए नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुभयो, अनि त्यो बेला सहयोग गर्न सकिन्थ्यो।
होइन, उहाँले महसुस गर्नु भएको छ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, त्यो कुरा त उहाँले स्वीकार गर्नुभएको छ नि, मान्नु भएको छ नि।
नस्वीकारेर त के गर्ने, नस्वीकारेर त उपाय छ।
संसद चलेको छ, त्यहाँ मन्त्रीलाई पठाउनु भएको छ, आफू पनि ढिलो चाँडो भए पनि संसदमा पुगिरहनु भएको छ होइन। त्यसपछिका राजनीतिक घटनाक्रम प्रक्रियालाई त उहाँले मान्नु भएको छ नि। अनि मानेको कुरा चाहिँ नदेख्ने, विघटन गरेको कुरा मात्रै देखिने, एकपटकको गल्तीको कारण सदाभरि तिमीसँग मेरो मित्रता हुँदैन, यात्रा हुँदैन भन्ने काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले
सुन्नु न, मान्न त सर्वोच्च अदालत स्वतन्त्र न्यायालयले गरेको निर्णय नै मान्दिनँ भन्यो भने त त्यो निरङ्कुश, एकदलीय अधिनायकवादी, सर्वसत्तावादी भइहाल्छ, त्यो त निरङ्कुशै भइहाल्यो, कम्युनिस्टहरूको स्वरूपै देखिहाल्छ अझै राम्रोसँग। अहिलेसम्म चाहिँ उहाँहरू कम्युनिस्टको आवरणमा लोकतन्त्रको आवरण बाहिर देखाउनु भएको छ, भित्री उहाँहरूको मनसाय कम्युनिस्ट एकदलीय अधिनायकवादी सोचै हो। तर न्यायालयको निर्णय आइसकेपछि उहाँले म यो मान्दिनँ, संसद पुनर्बहाली भएको छैन, म संसद जान्न भनेर भन्ने हिम्मत त उहाँसँग नि गएन होइन। उहाँको त्यो तागत क्षेत्रभित्र नपर्ने भए हुनाले उहाँले मान्नुपर्ने बाध्यता हो। र संसदलाई अहिलेसम्म बिजनेस किन दिनु भएन उहाँले? संसद चलिरहेछ, संसदलाई त सरकारले बिजनेस दिने हो नि, कुनै बिजनेस देखाएन। संसद त्यसै बैठक बस्यो, कुनै निर्णय कुनै छलफल नभइकन बाहिर परेको छ। त्यसले गर्दा अहिले पनि नियत प्रधानमन्त्री केपी शर्मा ओली यो संसदलाई अहिले पनि कसरी समाप्त गर्न सकिन्छ, कसरी संसदलाई हत्या गर्न सकिन्छ, यो षड्यन्त्रै गरिरहनु भएको छ।
त्यो त उहाँले सर्वदलीय बैठकमा भनिहाल्नुभयो।
त्यसकारण संसद जनताको प्रतिनिधिमूलक संस्था हो। ठिक छ, उहाँलाई निर्वाचनमा जान मन लागेको हो भने निर्वाचनमा जानका लागि हामी प्रतिपक्ष पनि तयार छौँ, तर राजनीतिक दलहरूसँग बसेर छलफल गरेर वार्ता गरेर संसद यथावत रहन्छ। अर्ली इलेक्सनमा जाउँ न, भइहाल्यो नि, के भयो त? मङ्सिरमा इलेक्सन घोषणा गरौँ सबै दलको सहमतिमा, त्यो ठुलो कुरो होइन। तर संसदै विघटन गर्नुपर्ने किन?
होइन, संविधानमै नभएको कुरा तपाईँ अर्ली इलेक्सनको किन गर्दै हुनुहुन्छ?
किन अर्ली इलेक्सन भने त सबै राजनीतिक दलको बिचमा सहमति भएर संसद जीवित भए पनि निर्वाचन गर्न सकिन्छ, नसकिने कुरो छैन। संविधान कतिपय चिज सरकारले त्यो गर्न सक्ने परिस्थिति हो
त्यसो भए त ओलीले ठिकै गरेका रहेछन् नि। अस्ति अहिले अर्ली इलेक्सन पनि संविधानमा व्यवस्था छैन, तपाईँ सहमतिको कुरा गरेर इलेक्सनमा जाउँ भन्दै हुनुहुन्छ। भनेपछि उनले संसद विघटन गरेर जो इलेक्सन घोषणा गरेका थिए त्यो त बाटो त ठिकै रहेछ नि।
होइन। संसद उनले जुन
उनले पनि संविधानमा भएको प्रावधान विपरीत घोषणा गरेका थिए निर्वाचन, र तपाईँ पनि संविधानमा नभएको कुरा अर्ली इलेक्सनको कुरा गर्दै हुनुहुन्छ।
होइन, मैले भने चाहिँ के हो भने राजनीतिक दलहरूसँग बसेर छलफल गरेर ल निर्वाचनमै जाउँ, अब सरकार बनाउनलाई अब बडा अप्ठ्यारो भयो, दुई वा दुईभन्दा बढी दल मिल्न पनि नसक्ने, एकल सरकार बनाउन पनि नसक्ने परिस्थिति निर्माण भयो देशमा, अब के गर्ने त भनेर भन्दा दलहरू बसेर निकाल्ने निचोड, ल ठिक छ निर्वाचनमा जाउँ, संसद रहिरहन्छ, जुन बेला अर्को संसद आउला त्यो विदाई होला, त्यो आउला प्रवेश गर्ला भन्ने अवस्था भने चाहिँ सहमतिको आधारमा एकल निर्णयले देशलाई संविधान मिचेर अगाडि बढ्ने कुरो र दलको बिचमा सहमति गर्नु त एकातिर गर्ने हो त, उनले गर्ने भने हो नि, होइन
सहमति खोज्दाखेरि त ओलीको पनि त सहमति चाहियो नि। ओलीलाई बाहेक गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ, फेरि उहाँसँगै सहमतिको कुरा पनि गर्दै हुनुहुन्छ। ओलीले चाहिँ संसद विघटन गरेर असंवैधानिक काम गरे, अलोकतान्त्रिक काम गरे, यिनीसँग सहकार्य हुन सक्दैन, यसकारण यिनलाई हटाएर फरक विकल्प हामी जानुपर्छ भन्ने तपाईँको भनाइ छ। अब अर्ली इलेक्सनको कुरा गर्दाखेरि त ओलीको सहमति बिना त्यो सम्भव छ?
होइन। तपाईँलाई अहिले उहाँले जो निर्वाचनमा जाने मनसाय व्यक्त गरिरहनु भएको छ केपी शर्मा ओलीले, उहाँको संसद विघटन गरेर निर्वाचनमा जाने मनसाय भने चाहिँ निर्वाचन 2-4 वर्ष निर्वाचन नगर्ने षड्यन्त्रभित्रको सोच हो। संसद जीवित भयो भने त ल राजनीतिक दलहरूको बिचमा अहिले उहाँ नै नेतृत्व गर्नुभएको छ, उहाँले नै ल निर्वाचनमा जाउँ भन्ने कुरोमा उहाँले ल्याउनु भयो अगाडि दलहरूसँग एजेन्डा, दलहरूसँग बसेर छलफल गरौँ न, सबै दलले ल निर्वाचनमा जाउँ भन्ने भयो भने जाउँ नि त,
ओलीको नेतृत्वमा हुने अर्ली इलेक्सन ल ठिक छ, राजनीतिक दलबीच सहमति भयो, ओलीको नेतृत्वमा अर्ली इलेक्सन भयो भने तपाईँहरू मान्नुहुन्छ?
होइन। अब त्यसमा दलहरू सबैको बसेर छलफल हुँदाखेरि हेर्नुहोस् है, सर्वदलीय सरकार पनि बन्ला, अब नेतृत्व सबै दलको सहमति नहुँदा गाह्रो हुन्छ, सबै दलको सहमति हुनु पर्यो। त्यहाँ जसपा पनि छ, माओवादी केन्द्र पनि छ, नेपाली कांग्रेस प्रतिपक्षमै छ, उहाँ अब सरकार चलाएर बसिरहनु भएको छ। त उहाँले जुन किसिमको सोच राखेर मुलुकलाई अगाडि बढाउनु खोज्नु भएको छ त्यो चाहिँ निर्वाचन पनि नगराउने, संसद पनि सिद्ध्याउने र देशलाई चाहिँ अन्यलतिर धकेल्ने उहाँको षड्यन्त्र छ। हो, त्यो षड्यन्त्रलाई चाहिँ चिर्नलाई उहाँले चाहेकै जस्तो निर्वाचनमा छिटो जान मन लागे पनि जाउँ त भने हो,
तपाईँहरूको आँट पुगेन, ओली बाहेकको पनि त समीकरण बन्न सक्छ नि। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, तपाईँहरू तिनवटा ओली विरुद्ध तिनै पार्टीले सङ्घर्ष गरे होइन, तिनै पार्टीले आन्दोलन गरे होइन। आज तपाईँहरू ओली विरुद्धको समीकरण बनाउँदाखेरि किन एक ठाउँमा उभिन सक्नु भएको छैन?
होइन।
किन त्यो समीकरण बन्न सकेन?
त्यो समय आउँछ कृष्णजी, ओली विरुद्धको समीकरण बन्ने समय आउँछ, त्यो समयले त्यो समीकरण बनाउला, त्यो बनेर मुलुक एउटा सरकार निर्माण भएर जाने दिन पनि आउला। समय प्रतीक्षामा रहनु पर्यो नि। अहिले देखेर किन भएन, किन सहमति गर्न सकेन भन्ने कुरो छैन, कुनै दिन होला नि त।
तपाईँहरू प्रतीक्षा गरिरहनुहोस्, प्रतीक्षा गरिरहनुहोस्, ओली र जनता समाजवादी पार्टीबीच सहमति हुने स्थिति आइसक्यो।
ठिक छ त, कुनै पनि राजनीति ठिक छ, त्यो कति दिन त्यो टिक्ला त्यहाँका त्यो पनि कुरो छ।
तपाईँहरू प्रतीक्षै गरेर बस्नुहोस्।
र अहिले उहाँहरूको बिचमा जसपा र नेकपा एमाले केपीको बिचको सहमति होला, सरकार कन्टिन्यू पनि होला, ठिक छ त।
एमाले
हामीले यसलाई सरकारले 138 संसदभित्र गणितीय हिसाबले पुर्याउनै पर्छ। त्यो प्रत्यक्ष पुर्याइसकेपछि केपी शर्मा ओली कन्टिन्यू हुनुभयो भने त्यो त संसदभित्र रहेको सदस्यहरूको पूर्ण बहुमत प्राप्त गरिसक्नु भइसकेपछि हामीले अन्यथा भन्ने होइन। त आजको दिनसम्मको अवस्थामा नेकपा माओवादीले समर्थन फिर्ता लिएको अवस्था नभए छ। त्यो दुईटा दलको हिजोको संसदको गणितीय हिसाबले उहाँहरू एब्सोल्युट बहुमतमा अहिले पनि हुनुहुन्छ। अनि त्यो बहुमत प्राप्त भए सरकार हुँदा हुँदै हामी सरकार बनाउँछु भनेर जाने चाहिँ कुरो भएन नि त।
यो कन्फिडेन्स लुज गरेको कांग्रेस देखिया छ अहिले। काङ्ग्रेसमा आत्मविश्वासै छैन। प्रचण्डसँग गरौँ, हिजो धोका खाएको फेरि के के नगरिहाल्छ यी कम्युनिस्टहरू, हिजो धोका खाएर फेरि बर्बाद पार्छ कि भन्ने। जनता समाजवादी पार्टीका मागहरू यस्ता छन् कि ती हेर्दै डर लाग्दछन्। अदालतले आजीवन कारावास सुनाएको रेशम चौधरीलाई लिया गर्नु छ। संविधान संशोधनमा नागरिकताका जस्ता कुराहरू छन्, अङ्गीकृत नागरिकताले पाउने सुविधाका कुराहरू पनि त्यहाँ जोडिएका छन्, त्यसमा पनि काङ्ग्रेसले आफ्नो आत्मविश्वास देखाउन सकेका छैन। अब ओलीसँग त अब आन्दोलनै गरेको, उनीसँग कसरी जाने, यो एउटा कन्फिडेन्स लुज गरेको काङ्ग्रेस, यसले चाहिँ कसरी पार्टी चलाउँछ, कसरी देश हाँक्छ?
हेर्नुहोस्, काङ्ग्रेस पार्टीले कन्फिडेन्स लुज गरेका छैन। नेपाली कांग्रेस जहिले पनि अब हामीले अलिकति हाम्रो नेतृत्वले सबै दलहरूसँग छलफल गर्नका लागि एउटा टिम बनाउनु पर्थ्यो। एउटा टिमले कि आफू एक्लै गएर वार्ता गर्ने होइन, सभापति एक्लैले कतिपय विषयवस्तु भने चाहिँ वार्ता छलफल नटुङ्गे अवस्थामा पार्टीको नेतृत्वले चाहिँ अन्तिममा टुङ्ग्याउने हो। अब पार्टीको नेतृत्व नै वार्तामा बसिसकेपछि नटुङ्गेपछि त्यो केही पनि छलफल भएन। त्यसकारण गिरिजा प्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो भने 3-4 जनाको टिम बनाइदिनुहुन्थ्यो, कुन कुन दलसँग को को वार्ता गर्ने। अनि त्यो दलसँग त्यो टिमले वार्ता गर्थ्यो, छलफल गर्थ्यो, बहस गर्थ्यो। गर्दै गर्दै जाँदा निचोडमा नमिलेको कुरो चाहिँ गिरिजा आफै बसेर ल यो यसो गर्ने भनेपछि टक्क वार्ता टुङ्गिन्थ्यो। त आज त्यो परिस्थिति पार्टीभित्र देखिया छैन, किनभने वार्ता गरे पनि सभापति, कोहीसँग गए पनि सभापति, सभापति भन्ने त नेतृत्व हो, अन्तिम निर्णय गर्नु पर्थ्यो। अहिले त्यो अवस्था नभए हुनाले पनि हामी अलिकति यो दलहरूसँगको वार्ता छलफलमा पछाडि परेका छौँ। त्यसले गर्दाखेरि
देउबाले के भनिरहनु भएको छ भने म प्रधानमन्त्री बन्न या सरकारमा जान काङ्ग्रेस आत्तिएको छैन, तर पर्याय छोड्दैनौ जिम्मेवारीबाट भनेको छ। यो भनेको अर्थ के हो? यो के को वेटिङमा चाहिँ हुनुहुन्छ शेरबहादुर देउवा?
होइन, अहिले काङ्ग्रेस मेरो पार्टीको सभापतिले यो जे बोल्नु भएको छ यो सत्य यही हो। किनभने नेपाली कांग्रेस सरकारमा जान आतुर पनि छैन, सरकार जान खुट्टा उचाले पनि छैन। अब यहाँ त सरकारमा जान खोज्यो, वार्ता छलफल गर्यो, तपाईँहरूलाई 5 वर्ष प्रतिपक्षमा बस भने तपाईँहरूको सरकारमा अहिले किन जाने भनेर प्रश्न आउँछ। अनि नजान खोज्यो, नजान खोज्यो, नजान खोज्यो, ल अब मुखै आइसके सरकारको नेतृत्व काङ्ग्रेस किन पछि हटिरहेको छ भन्ने प्रश्न आउँछ।
उत्तर दिनु पर्यो नि त, प्रश्नसँग डराएर हुन्छ।
यो दुवै चिज ठिकै हो, स्वाभाविक हो। प्रक्रिया बजारमा आउने प्रक्रियालाई हामीले यसलाई अन्यथा मान्नुहुन्न। तर सभापतिज्यूले अहिले जे बोल्नु भएको छ, काङ्ग्रेस प्रतिपक्ष हो, वैकल्पिक सरकार हो, वैकल्पिक प्रतिपक्ष जहिले पनि वैकल्पिक सरकारमा नेतृत्व गर्न तयार छ। तर उहाँले किन अहिले आतुर छैन पनि भनिरहेको छ भने आतुर हुनुभन्दा अगाडि गणितीय हिसाबले संसदभित्रको सङ्ख्यालाई त मिलाउनु पर्यो, मिल्नु पर्यो नि, मिलेपछि नै आतुर हुने हो, नेतृत्व गर्ने हो।
त्यही त काङ्ग्रेसलाई किन विश्वास गरेनन् के? जनता समाजवादी पार्टीले पनि काङ्ग्रेसलाई भन्दा ओलीलाई बढी विश्वास गर्नुपर्ने अवस्था। अब प्रचण्ड त के गर्छन्, उनले त ल तपाईँ बन्नुहोस् भनेर अगाडि बढाएका छन्। काङ्ग्रेसमाथि अन्य दलहरूको ट्रस्ट जो हो त्यसमा कमी देखिया छ।
होइन, अब त्यो ट्रस्ट कमी देखिया भने अब अहिले नेपाली कांग्रेसले पहिला प्रचण्डले संसदभित्र आफ्नो विश्वासको मत फिर्ता लिएको दिन काङ्ग्रेसले आफ्नो बाटो तय गर्ने हो। उहाँले क्लियरसँग भन्नुभएको छ, हामीले सरकारसँग विश्वासको मत फिर्ता लिइसकेका छैनौँ, ल्याएको छैनौँ, हामी सरकारमै छौँ, हाम्रो मन्त्रीलाई चाहिँ फिर्ता बोलाउन कोसिस गरिरहेका छौँ भन्नुभएको छ। त्यसले के देखियो भने अनि नेपाली कांग्रेस जस्तो पार्टी उहाँहरू विश्वास सरकारको विश्वास मत फिर्ता नलिने अनि सरकार बनाउँछु भनेर त्यो गणितीय सङ्ख्या कहाँ पुर्याउनु जाने? अब
विधिवत रूपमा उहाँहरू नफुटेसम्म उनीहरूलाई विश्वास गर्ने अवस्था छैन।
होइन, उहाँहरू
उनीहरूले काङ्ग्रेसलाई अविश्वास गरेको होइन कि काङ्ग्रेसले उनीहरूमाथि शङ्का गरेको हो।
विधिवत रूपमा त उहाँहरू फुटिसक्नुभयो। सर्वोच्च अदालत स्वतन्त्र न्यायालयले उहाँलाई हिजोको माओवादी केन्द्र र एमाले, माधव कुमार नेपालको कुरो र केपी ओली त अब एउटै पार्टीमा हुनुहुन्छ नेकपा एमाले, प्रचण्ड त फुटिसक्नुभयो।
मैले माधव नेपाल सहित भने
फुटिसकेपछि पनि त उहाँले विश्वास मत फिर्ता लिएँ भन्न सक्नुहुन्थ्यो नि, बाहिरिनु हुन्थ्यो नि। उहाँले बाहिरिनु भएको छैन, मैले विश्वास मत फिर्ता ल्याएको छैन है, हाम्रो सरकारसँगको विश्वास मत जीवित छ भनिसकेपछि त्यो बेलामा नेपाली कांग्रेसले अनि गणितीय हिसाबले 138 त संसदमा त प्रधानमन्त्री हुन नेतृत्व गर्न पुग्नुपर्छ। अनि जसपासँग वार्ता गरे पनि पुग्दैन, नेपाली कांग्रेस जसपाको पुग्दैन। त्यसले गर्दाखेरि जुन दिन पुग्छ त्यो वातावरण बन्छ, बन्दैछ, बन्ला, अनि त्यो दिन नेपाली कांग्रेस नेतृत्व गर्न तयार छ, केही छैन।
त्यसका लागि तपाईँहरूको अब महाधिवेशन पनि आउँदैछ र अझै पनि केही बिग्रिया छैन। काङ्ग्रेसको आन्तरिक छलफल पनि चलेको छ, सरकारको नेतृत्व गर्ने अवसर काङ्ग्रेसलाई आउन पनि सक्छ। त्यो अवस्था भयो भने पार्टीको नेतृत्व र सरकारको नेतृत्वको निम्ति अब सरकारको नेतृत्व गर भनेर त तपाईँहरू सबैले शेरबहादुर देउवालाई बिन्तीपत्र चढाइहाल्नुभयो बनिहाल्नुहोस् भनेर। पार्टीको नेतृत्वमा पनि शेरबहादुर देउवाको विकल्प अब देखिएन होइन?
त्यस्तो होइन, 101 विकल्प छ हामीसँग पार्टीको नेतृत्व। हिजो पनि भनिन्थ्यो नि, सुशील कोइरालाको विकल्प, गिरिजाप्रसादको विकल्प काङ्ग्रेसभित्र कोही छैन भनिन्थ्यो। विकल्पहरू बन्दै आउँछ, नेतृत्व बन्दै आउने हो। त्यसकारण अहिले पनि नेपाली कङ्ग्रेसभित्र 101 काङ्ग्रेसको सभापति हुने, नेतृत्व गर्न सक्ने सक्षम योग्य व्यक्तित्व छन्। त्यसले गर्दा तपाईँले भनेको जस्तो त्यो विकल्पै छैन भन्ने होइन। समय आउँछ, त्यो समयले विकल्पको तय गर्छ, त्यो समयले विकल्प ल्याउँछ।
नेताहरू क्षमतावान छन्, सक्षम छन्, तर देउवालाई परास्त गर्न सक्दैनन्।
समय आउँछ नि त, त्यो समयले अधिवेशन होस्, अधिवेशनमा प्रतिस्पर्धा गर्दाखेरि सक्छन् कि सक्दैनन् भन्ने कुराको परिणाम जुन आउँछ त्यो बेला फेरि कृष्णजीले मलाई यहीँ बोला सोध्नुहुन्छ, मैले यसो भनेको थिएँ तर ठिक उल्टो भयो है, परिवर्तन भयो भन्ने दिन आउँछ, त्यो समय आउँछ नि त।
हस् हुन्छ, त्यो समयको पर्खाइ हामी गर्छौँ। परिस्थिति कसरी जान्छ मुलुकको र काङ्ग्रेसको राजनीति त्यो पनि हेर्छौँ। आइदिनु भयो, हार्दिक धन्यवाद।
हस्, मेरो विचार राख्ने सौभाग्य दिनुभयो कृष्णजी, प्राइम टाइम टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता र नुवाकोट काङ्ग्रेसका सभापति जगदिश्वरनरसिंह केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।